हेलो नमस्ते सबैजनालाई, र फेरि पनि नयाँ भिडियो तपाईहरुलाई है। र मैले अहिले भिडियो बनाउँदा चाहिँ यहाँ मानेमा आएको चाहिँ साथीहरू, म चाहिँ खास चाहिँ बलाबास गएको है। र एकछिन चाहिँ यहाँ यसो हरियाली हेर्नु पर्यो भनेर चाहिँ रोकिरहेको छु साथीहरू है। र मैले दुई चिज मैले खोजी गरिरहेको छु आज चाहिँ। एउटा भयो मुजुर, एउटा भयो हङ्ग्रायो भन्ने त ठुलो चरा हुन्छ नि, त्यो लामो यस्तो सुँड पनि लामो भएको त्यो चरा। किनभने त्यो चरा चाहिँ अस्ति माथि जोरुकमा चाहिँ त्यो पिपलको गेडा त्यो फलेको छ नि त, त्यो खानु आएको थिएछ। अनि कतै यहाँतिर पनि होला भनेर चाहिँ यहाँ मैले रोकेर हेरेँ है, छैन रहेछ। र मुजुर चाहिँ मैले यहाँ माथि देखेको थिएँ, तर मैले भिडियो बनाउनु पाइनँ, किनभने त्यो अहिले हाम्रो यो सिङताम गार्डन बन्द भएको छ नि त, त्यसले गर्दाखेरि चाहिँ यो डल्लै गाछ पुरेको छ है साथीहरू, डल्लै गाछ पुरेको छ है। र त्यसले गर्दाखेरि चाहिँ देख्नु पाइँदैन। अनि हेर्नुहोस् त म तपाईँलाई कस्तो भएको छ हाम्रो यहाँ गाछहरू। यहाँ मान्छे डराउने त्यहाँबाट चाहिँ म भिडियो गरिरहेको छु तपाईँहरूलाई है। र हाम्रो चाहिँ गाछ पुरेर यस्तो भएको छ। तपाईँहरूलाई यहाँको भिडियोहरू त मैले पहिला पहिला पनि देखाएकै हो। यहाँबाट यहाँ हेर्नुहोस् है, गाछ एउटा पनि छैन साथीहरू, सबै पुरिएको छ, सबै पुरिएको छ साथीहरू। यहाँ हेर्नुहोस्, यो पारी पनि त अन्त यी ए गाछ कहाँ देख्छ, डल्लै त पुरिएको छ साथीहरू। के गर्नुपर्ने, हाम्रो त कमान पनि बन्द अवस्था। अहिले भन्नुपर्दा हाम्रो जति पनि गार्डनमा गर्नुहुने आङीहरू भयो, भाउजूहरू भयो है, मामुहरू भयो, सबै अहिले कसै जाँदैछ सोममा जानुहुँदैछ, कसै जाँदैछ टकबरतिर, हाम्रै भाउजूहरू पनि टकबर सोमतिर जानुहुँदैछ है। यस्तो दुःख पाइरहेको छ हाम्रो सिङतामको जनताहरूले। खै त कमान बन्द भएर यस्तो दुःख पाइरहेछ साथीहरू। र छ्याङ खोला भन्ने चाहिँ यहाँ पर है साथीहरू। कुनै दिन म तपाईँहरूलाई फेरि त्यो छ्याङ खोला लानेछु है, बर्खाको टाइममा लान्छु। यहाँ पर छ छ्याङ खोला है, त्यहाँ कुनै दिन तपाईँहरूलाई लान्छु साथीहरू। फेरि पनि त्यो त्यहाँको भिडियो आउँछ है। यहाँदेखिको मजाले देखाउँछु तपाईँहरूलाई, सबै परसम्म गएको बाटोदेखि कहाँदेखि जाँदा रहेछ है। र सबै म तपाईँहरूलाई त्यो भिडियोमा देखाउने छु है। र अब चाहिँ म एकैछिन बसेर चाहिँ निस्किन्छु। हेर्नुहोस् न, गाछहरू छैन नि, एउटा पनि छैन गाछहरू। अरू बेला चाहिँ यहाँतिर पनि खेल्थ्यो साथीहरू मुजुरहरू कि, यो घारीले गर्दा नदेखेको हो कि या यहाँ छँदै छैन कि के हो। म तपाईँलाई एकछिनमा भेट्छु ल साथीहरू, पल्लोपट्टि हेर्दैछु, खोज्दैछु। ल अब चाहिँ म निक्लेकै। अहिले भन्नुपर्दा साथीहरू, यो बाटो चाहिँ तल नालडाँडातिर चाहिँ अहिले त्यो सिमेन्टले बाटो बनाएकोदेखि चाहिँ ग्वाल गरी हिँड्छ है यो बाटो। अहिले पुरा हिँड्दैछ गाडीहरू, गाडी भयो बाइकहरू बेसी हिँड्दो रहेछ साथीहरू, बाइकहरू पुरा हिँड्छ आजकल क्या त साथीहरू। यहाँ चाहिँ यस्तो छ नि त, के छ भन्नुहोस् त, यहाँ चाहिँ बर भन्दा बर बेसी छ, बर दुइटा छ हो, पिपल एउटा मात्रै छ नि त। पिपल चाहिँ यो बोट भयो, यो पिपल भयो हो, सानो बोट छ पिपल, बर चाहिँ दुइटा छ, गतालो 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 छ, यो पनि गतालो छ अनि यो माथिको पनि गतालो छ साथीहरू। हेर्नुहोस् है, बरले चाहिँ फल्ने बेला भएको छैन रहेछ कि साथीहरू। अनि भन्नुपर्दा चाहिँ अलिकति तपाईँहरू जहाँबाट पनि आउनु हुँदैछ भने चाहिँ यो बर फलेको बेलामा चाहिँ नि यहाँ चिप्लिने गर्छ है साथीहरू। यहाँ कतिजना हाम्रो कमान जाने आसेङ आङीहरूको पनि लडेर हात खुट्टाहरू भाँचिएछ है। र यो तपाईँहरूलाई म्यासेज। अनि यहाँ चाहिँ पुरा टर्निङमा चाहिँ उयो हुन्छ है, बर झरेको हुन्छ बरको टाइममा। र अहिले चाहिँ बर फल्ने सिजन होइन रहेछ है। र अहिले चाहिँ तपाईँको पिप्पलले खासमा चाहिँ के भन्छ यो दाना दिने सिजन होला हौ, फेरि यसमा त दाना छैन। र साथीहरू अब एकछिनमा भेट्छु म तपाईँहरूलाई। ल ल त अब चाहिँ म निक्लिएको ओह्रालो गएको साथीहरू। यहाँ तपाईँहरूलाई एउटा चिज देखाउँछु ल म साथीहरू ल। यहाँ हेर्नु नै आँप, हाम्रो पनि सिङताममा आँप हुन्छ है, आँप लिची हुन्छ, तर लिची चाहिँ यहाँतिर देखेको छुइनँ बोट है। बोट चाहिँ उतल छ छनु चाहिँ, तर अब फलेको छ या छैन त्यो चाहिँ थाहा भएन। हेर्नु नि आँप। ल त अब चाहिँ ओह्रालै ओह्रालो जानुपर्छ है। ल त साथीहरू अब एकछिन भेट्छु म ल। हुँदै रहेछ यहाँ खोलामै, यो खोलाको चाहिँ यो पुरा मैला जम्मा भएको थियो नि त, यो ब्रिजदेखि मुनि त्यो सफा गर्ने कामहरू गरिरहेको रहेछ है। र हेर्नुहोस् यो स्काई वक यति दामी। र धेरै दिन बाद यहाँ म आएर तपाईँहरूलाई देखाइरहेको छु साथीहरू। र अब म चाहिँ तल जान्छु है, काम हुँदै रहेछ साथीहरू। र हेर्दै गर्नुहोस् साथीहरू। ल ल हेर्नुहोस् है साथीहरू, यत्रो जम्मा भएको थिएछ हेर्नुहोस् त, यो डल्लै काट्दैछ हेर्नु त, यत्रो जम्मा भएको थिएछ। फेरि पनि यो चाहिँ खोला चाहिँ अलिकति दार्जिलिङ जति पनि बजार छ है, जति पनि दार्जिलिङ भित्रको भएको झोला नालाहरूको चाहिँ यहाँ आउँछ साथीहरू। झोडा नालाहरूको सबै यहाँ आउँछ जति पनि। यो तपाईँको घुमदेखि आउँछ है साथीहरू, यहाँ चाहिँ घुमदेखि गङ्गामाया रक गार्डनहरूको सबैको हिमा फल्सहरूको पनि आइपुग्छ यहाँ साथीहरू। हेर्नुहोस् त अन्त यी अन्त ठुलो भइहाल्छ नि खोला। र अहिले चाहिँ यो कामहरू हुँदैछ साथीहरू है। यसलाई चाहिँ अलिकति डिप जानै पर्छ, अझै डिप जानुपर्छ। उयो अझै भएको छैन, यतापट्टि अलिकति मुनि जानुपर्छ अझै, अन्त चाहिँ हाइट अग्लो देखिन्छ साथीहरू। र यस्तो छ है। र अब यसलाई फेरि पनि यसलाई लाइट लगाउने कामहरू गर्नुपर्छ है, एकदमै राम्रो पहिलाकै सुन्दरतामा ल्याउनुपर्छ है साथीहरू। अब यो चाहिँ जुन पहिला लाइट लगाएको थियो है, त्यही लाइट लगायो भने चाहिँ एकदमै राम्रो हुन्छ है। त्यही सुन्दरतामा ल्याउनु भने चाहिँ लाइट लगाउनु पर्यो साथीहरू। र अब आउने दिनहरूमा सरले काम गरिदिनुहुन्छ है। ल हेर्नुहोस् है साथीहरू, कामहरू चलिरहेको छ, धमाधम कामहरू चलिरहेछ साथीहरू यसरी। अनि यो तिनवटा पोल चाहिँ हेर्नुहोस् न, पुरानो यो बनिँदै गरेको थियो है, र बिचमा अड्किएर चाहिँ अहिले यो खत्तम भएको छ हेर्नुहोस् है। तर अब खत्तम त भएको छैन है, राम्रै छ पोलहरू, एकदमै पिलर राम्रै छ। र अब यसमा चाहिँ कफी सप बनिँदैछ साथीहरू। र यहाँ चाहिँ धमाधम कामहरू चलिरहेछ हेर्नुहोस् है। यो जिसिबीले चाहिँ पुरा एकदमै यो बलुवाहरू, थुप्रेको बलुवाहरू चाहिँ साइड लगाउने कामहरू चलिरहेछ साथीहरू। अनि यहाँ हेर्नुहोस्, खोला पनि निकै ठुलो पो बढेको त, दुई भागमा छ नि त खोला, यहाँ एक भाग, यहाँ आधी। पुरा क्र्याक भएछ हौ यो त, के भएर क्र्याक भयो कि लाग्यो हौ साथीहरू, पुरा यस्तो जमेको छ। अनि यहाँ चाहिँ काम चलिरहेको छ, जिसिबीले पुरा कामहरू यसरी गर्नुहुँदैछ साथीहरू। यहाँ मुनि झरै त ल गरेको छ साथीहरू, फेरि पनि यहाँ आएँ ब्रिजकै मुनि है। र एकदमै राम्रो छ यो ब्रिज, पक्का बनिएको छ। ल हेर्नुहोस्, पानी चाहिँ स्पिडै छ साथीहरू। यहाँ हेर्नुहोस्, पानी चाहिँ ठुलो रहेछ। यो हाम्रो पानी चाहिँ अहिले पनि सफा हुँदैन, सङ्लो हुँदैन साथीहरू। यो पानी चाहिँ सानै छ भने पनि यो पानी चाहिँ मैलै थियो त, यो पानी चाहिँ देखिन्छ। किनभने यो पानी चाहिँ मैले भनिहालेँ है, सबै दार्जिलिङ बजारदेखि आउँछ है यो। ल कामहरू चलिरहेको छ साथीहरू, फेरि पनि यो खोल्ने कामहरू भइरहेछ, हेरिहाल्नुहोस्। ल अब म तपाईँहरूलाई यतिमा भेट्छु, म चाहिँ फेरि गएँ पर। ल हेर्नुहोस् है, यो चाहिँ तल्लो भाग, तल्लोपट्टिबाट लिइरहेको छु भिडियो। र यसरी पानी फैलाएको छ है साथीहरू, दामी। यहाँ चाहिँ सोमको ब्रिज, यो चाहिँ अहिलेसम्म रिपेयरिङ भएको छैन है। यो चाहिँ एकदमै जरुरी छ रिपेयरिङहरू, किनभने अब बर्खा लाग्यो, बर्खा लागेपछि यो खोलाहरू तर्नु सक्दैन साथीभाइहरू है। यति दामी देख्छ हेर्नुहोस् न। अनि यो चाहिँ एकदमै छिटै बनाउनु रहेछ है साथीहरू। यो जुन कफी सप छ है, यो चाहिँ एकदमै छिटो आज अजय सर झर्नु भएको थिएछ अनि आदेश दिइरहनु भएको थिएछ, यो चाहिँ छिटै चाँडै बनाउनुपर्छ भनेर है। यो कफी सपहरू बनायो भने चाहिँ एकदमै राम्रो हुन्छ र पर्यटकहरू एकदमै धेरै मात्रामा त्यहाँबाट चाहिँ सुरु हुन्छ है। अनि यो अक्टोबर सिजन चाहिँ एकदमै राम्रो हुने रहेछ है। अक्टोबरसम्म बन्यो भने त दामी हुने रहेछ, तर अक्टोबर अलिकति टाइम लाग्छ होला है। र हेर्नुहोस् त अन्त यति दामी हरियाली। अनि यहाँ चाहिँ रहेछ है मान्छेहरू, यहाँ माथि हेर्नुहोस् त स्काई वाकमा मान्छेहरू बसिरहेको छ, कतिजना बसिरहेको छ, कतिजना नानीहरू हिँडिरहेको छ। लौ त साथीहरू हेर्नुहोस् है, पानी कति राम्रो फैलिएर गइरहेको छ साथीहरू। हेर्नुहोस् है गेस्टहरू यहीँ गेस्टहरू फेरि आए। अहिले चाहिँ गेस्टहरू चल्दैछ, यहाँ तल पनि गेस्टहरू छ। लौ त यहाँ गेस्टहरू आएको छ गाडीहरू दुइटा गेस्टहरूको गाडी। अनि यहाँ तल पनि गेस्टहरू यहाँ खोलामा। ल त साथीहरू अब म चाहिँ निक्लेँ साथीहरू, ल बल्ल निस्केँ म चाहिँ गएको साथीहरू। अब ल त सबैलाई बाई बाई भन्दै राखेको साथीहरू ल।